हामीसँग पशुपति कुँवरजी हुनुहुन्छ। उहाँ चाहिँ यो समविकास नेपालको संस्थापक अध्यक्ष हुनुहुन्छ र यो समविकास नेपालका हरेक एक्टिभिटी, हरेक कार्यक्रमहरू उहाँकै एउटा संरक्षकत्व भूमिकामा कार्यक्रमहरू अगाडि बढिराखेका छन् र उहाँ यो अहिलेको यो यस गत वर्ष सम्पन्न भएको खेलकुदको प्रमुख आयोजक हुनुहुन्थ्यो भने यस वर्ष चाहिँ सहआयोजकको रूपमा हुनुहुन्छ। कमल बजार नगरपालिकाले यस वर्षको खेललाई चाहिँ आयोजकको रूपमा भूमिका खेलिराखेको यो सन्दर्भमा केही भार अलिक कम भएको फिलिङ पनि गर्नुभएको छ होला, तर उहाँले स्थापना गर्नुभएको यो लैङ्गिक हिंसा विरुद्धको सोध्ने अभियानमा यस्तो खेलकुदको महिलाहरूको विकासका लागि आयोजना गर्नुपर्छ भन्ने सम्भवतः कन्सेप्ट उहाँको संस्थाको अवधारणा हो जस्तो पनि लागिरहेको छ। यस सन्दर्भमा के छ त उहाँ नै प्रश्न पार्नुहुनेछ। आउनुहोस्, हामी यो बहसमूलक प्रस्तुति अझ भनौँ जानकारीमूलक प्रस्तुतिमा यति बेला समविकास नेपालका संस्थापक अध्यक्ष पशुपति कुँवरजीलाई स्वागत गरौँ। कुँवरज्यू, जस्तो यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा जुन यो खेलकुद आयोजना यहाँले गत वर्ष जुन साँफेमा सम्पन्न गर्नुभएको थियो, अहिले कमल बजारमा सम्पन्न हुँदैछ, यस सन्दर्भमा के छ यहाँको आफ्नो भनाइहरू राखिदिनुहोस् न।
हस्, धन्यवाद। अब खास गरी हामीले यो वर्ष चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म चाहिँ विभिन्न अभियानहरू चाहिँ विश्वभर मनाइने गरिन्छ र त्यही अनुरूप चाहिँ हामी अछाममा पनि विगत वर्षदेखि चाहिँ थुप्रै अरू कार्यक्रमको सँगसँगै यो खेलकुदका लागि के अरे स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुदसँगै महिला सशक्तिकरणका लागि खेलकुद भन्ने नारा जोडेर चाहिँ हामीले महिलाको खुल्ला भलिबल प्रतियोगिता चाहिँ 75 सालदेखि चाहिँ हामीले सुरुवात गरिरहेका छौँ र 75 सालदेखि चाहिँ हामीले यो खुल्ला भलिबल प्रतियोगिता चाहिँ साँफेमा मात्रै सीमित हुन्थ्यो र समविकास नेपालको आयोजनामा हामीले सञ्चालन गर्थ्यौँ। र अहिले चाहिँ अब यो समविकास नेपालले चाहिँ हाम्रो लागि चाहिँ खुल्ला भलिबल प्रतियोगिता गर्नको लागि र यो महिला हिंसा अन्त्य 16 दिने अभियानका लागि चाहिँ हामीसँग छुट्टै आफ्नो बजेट हुँदैन। यद्यपि बजेट नहुँदा हुँदै पनि हामीले 10वटा स्थानीय तह र अन्य निजी क्षेत्र अरू थुप्रै व्यक्तिगत रूपमा पनि हामीले सहयोग मागेर चाहिँ विगतमा चाहिँ एकदम खुल्ला रूपमा चाहिँ सभ्य र भव्य रूपमा चाहिँ हामीले यो भलिबल प्रतियोगितालाई सम्पन्न गरेका थियौँ। यद्यपि विभिन्न चुनौतीका साथ चाहिँ हामीले सुरुवात गरिरहेका थियौँ। यो वर्ष चाहिँ कमल बजार नगरपालिकाले चाहिँ हामीले गत वर्ष अघि उपप्रमुख प्रमुखज्यूले पनि भनिसक्नुभयो, जुन पालिकाले चाहिँ गेम जित्यो त्यो पालिकामा चाहिँ हामीले आयोजना गर्ने भनेर चाहिँ हामीले निर्णय गरेका थियौँ। यो वर्ष चाहिँ कमल बजार नगरपालिकाले चाहिँ यो अछाम जिल्लामा चाहिँ जुन खुल्ला भलिबल महिला प्रतियोगिता चाहिँ आयोजना गर्नुभएको छ, यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। एकदम यो चाहिँ हाम्रो लागि एकदम ठुलो खुसीको कुरा पनि हो र अरू स्थानीय तहले यो यसलाई कमल बजार नगरपालिकाले यसलाई स्थापित गराउन चाहन्छ र आगामी वर्षमा पनि हामीले कहाँ गर्ने त अब भन्ने कुरा पनि यो सम्भवतः यो वर्ष नै हामीले चाहिँ त्यसलाई सुरुवात गरिसक्नुपर्नेछ, त्यो निर्णय गर्नुपर्नेछ। यो खास गरी चाहिँ 16 दिने अभियान भनेर एउटा खालि अभियानको रूपमा चाहिँ खालि मनाउने एउटा प्रचलन भन्दा पनि अलिकति महिलालाई सशक्त बनाउने, महिला दिदीबहिनीहरू पनि भलिबलको माध्यमबाट सशक्तिकरण गर्ने विभिन्न आयामहरू हुन्छन् होइन। हामी तालिम, गोष्ठी, अन्तर्क्रिया, भरमर विभिन्नसँगै यो एउटा खेलकुद पनि महत्त्वपूर्ण हो जीवनको होइन। अझ खेलकुद भन्ने बित्तिकै केटाहरू, पुरुष दाजुभाइहरूलाई चाहिँ बढी लक्षित गरिन्छ। यद्यपि पछिल्लो दिनमा अलिकति महिला दिदीबहिनीहरू खेलकुदमा हाम्रो अछाम जिल्लामा त अझ हाम्रा थुप्रै राष्ट्रलाई चिनाएका, अछाम जिल्लालाई चिनाएका थुप्रै महिला खेलाडीहरू पनि हुनुहुन्छ होइन। सुनिता शाह, भक्ति शाह, हाम्रो चाहिँ निता शाह लगायतका थुप्रै अहिले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय रेफ्री भइसकेका महिला दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले विगतमा चाहिँ बोलाएर उहाँहरूलाई चाहिँ हामीले गेम खेलाउने जिम्माहरू पनि दिएका थियौँ। एकदमै राम्रो गर्नुभएको छ र यो वर्ष हामीले स्थानीय रेफ्रीहरूलाई चाहिँ हामीले गेम खेलाउनका लागि चाहिँ हामी परिचालन गर्नेछौँ र आगामी वर्षमा पनि हामी फेरि राष्ट्रिय रूपमा चाहिँ परिचित भएका जुन हाम्रा खेलकुदको माध्यमबाट थुप्रै हाम्रा दिदीबहिनीहरू छन् उहाँहरूलाई पनि हामी ल्याउनेछौँ। यद्यपि विभिन्न हामीले ल्याउने चाहना हुँदाहुँदै पनि हामीसँग आर्थिक कठिनाइ भएका कारणले चाहिँ, चुनौती भएका कारणले चाहिँ हामीले चाहिँ बोलाउन सकेनौँ यो वर्ष। र आगामी वर्ष सबै 10वटै तहले नगरपालिकाले आयोजना गरे पनि यसलाई सभ्य र भव्य रूपमा चाहिँ सञ्चालन गर्नका लागि चाहिँ सबै स्थानीय तहको र अरू सबै अछामवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। विगतमा पनि रहेको थियो र मलाई यो आशा छ यो वर्ष पनि रहनेछ।
हामी आयोजक एउटा पालिका होला, तर यो एउटा पालिकाको मात्रै होइन। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान जसरी हामीले चाहिँ विभिन्न अरू कार्यक्रमका लागि हामी प्लानिङ गर्छौँ र अब हामी त के चाहन्छौँ भने यो वर्षदेखि नै, अब गत वर्ष पनि यो लैङ्गिक हिंसा विरुद्धको 16 दिन अभियान आयो कि भलिबल आयो है भन्ने कुरा चाहिँ एउटा स्थापित भएर हरेक पालिकाले चाहिँ भलिबलका लागि पहिले नै एउटा बजेट विनियोजन गरोस् भन्ने पनि हामी चाहन्छौँ। र यो वर्ष नै हरेक अब भोलि उद्घाटनमा सबै पालिकाका प्रमुख, उपप्रमुख र अन्य सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख, उपप्रमुख आउनुहुनेछ र सबैले हामीले रिक्वेस्ट गर्यो भने सबैले आफ्नो ठाउँबाट सहयोग त गरिराख्नु भएको छ। यद्यपि कता कता शीर्षक मिलाएर गर्नुहुन्छ भने आगामी दिनमा सबैले चाहिँ भलिबल भनेर चाहिँ छुट्याउनका लागि पनि हामी यो वर्ष नै आग्रह गर्नेछौँ।
हजुर, अब भलिबल प्रतियोगिता जुन नेपालमा सबैभन्दा बढी खेलिने खेल पनि हो, तर पहिले अलि पुरुष दाजुभाइहरू अथवा त्यो उहाँहरूको बढी सक्रियता हुँदै गर्दा अहिले जुन महिला खेलाडीहरू पनि पछिल्लो समयमा उत्पादन भइराखेको र केही विभिन्न सक्रियता देखाइराखेको सन्दर्भ पनि छ। तर कस्तो पाइराख्नु भएको छ? यहाँले त धेरै वर्ष अगाडिदेखि नै यो महिलाको सशक्तिकरणका कुराहरूमा अथवा विभिन्न खेलकुद क्षेत्रमा कसरी चाहिँ उहाँहरूलाई अगाडि बढाउन सकिन्छ भनेर तपाईँहरूको यो जुन समविकास नेपालले पनि विभिन्न कार्यक्रमहरू गरिराखेका सन्दर्भमा तपाईँले सुरुवात गर्दा र अहिलेको सिचुएसनमा आएर अवस्था कस्तो छ, कस्तो परिवर्तन भएको पाउनुभयो?
हामीले चाहिँ अब अन्य अरू अरू वर्षमा चाहिँ यो भलिबल नगर्नुभन्दा पहिला अन्य थुप्रै कार्यक्रमहरू, देउडा प्रतियोगिता, सांस्कृतिक कार्यक्रम, सडक नाटक, अन्य थुप्रै प्रतियोगिता गरिरहेको अवस्थामा चाहिँ अब हामीलाई लाग्यो चाहिँ यो भलिबल प्रतियोगिता गर्न पाए हुन्थ्यो। धेरै मेयर कप, अरू अरू कप हुँदाखेरि चाहिँ अब जस्तै थुप्रै पुरुषका लागि लक्षित भलिबलमा धेरै पुरुष दाजुभाइ भाइ बहिनीहरू चाहिँ त्यहाँ भाइहरू भनौँ न बढी चाहिँ सहभागिता हुने गर्ने। अब यो बहिनीहरूका लागि, महिलाहरूका लागि पनि यो गर्नु पर्यो भन्दाखेरि चाहिँ अलिकति कन्सेप्ट थोरै व्यक्तिसँग एउटा परामर्श लिँदाखेरि यो नहुने कुरा हो, कहाँ सजिलो छ यो, तपाईँहरू नगर्नुहोस्, यसमा अरू कुरा गर्नुहोस् भनेर चाहिँ त्यस्तो अलिकति चुनौती आएको थियो होइन। कहाँ महिलाहरू सक्छन्, हुँदैन, यो सम्भवै छैन, कहाँबाट पैसा ल्याउने भन्ने कुरा गर्नुभएको थियो। होइन, सकिन्छ, हामी सबै लाग्यो भने सकिन्छ, गाह्रो छ तर सम्भव छ भन्ने हिसाबमा चाहिँ हामीले सुरुवात गऱ्यौँ 75मा। अनि त्यो वर्ष चाहिँ हामीले 3 दिनको मात्रै एउटा समय राखेर चाहिँ हामीले प्रचार गरेका थियौँ। तर त्यतिखेर चाहिँ हामीलाई विश्वासै थिएन, कल्पना नगरेको कुरा 20वटा टिम चाहिँ दर्ता भयो। हेर्नुहोस् है, तपाईँको एकै पालिकाबाट 2-3वटा आमा समूहबाट थियो होइन, सहकारीबाट, अनि सङ्घ संस्थाहरूले चाहिँ टिम बनाएको थियो। भनेपछि एकदम उत्सवको रूपमा चाहिँ त्यो एकदम राम्रो सम्पन्न भएको थियो। त्यो पछि वर्षमा अलिकति यो कोरोना भएका कारणले चाहिँ अझ त्यो अर्को वर्ष हामीले गर्न सकेन, गत वर्ष गऱ्यौँ। र एकदम महिलाहरू त खेल्ने कस्तो राम्रो स्कुलका भाइ बहिनीहरू यति ट्यालेन्टहरू, अनि बाहिरका जुन रेफ्रीहरू आएकोले पनि राम्रो राम्रो खेलाडीहरूलाई चाहिँ उहाँहरूसँग सम्पर्क गरेर कतिपय क्षेत्रमा, कतिपय केन्द्रमा सम्पर्क गरेर उहाँहरूको चाहिँ पहुँच पनि बढ्यो नि होइन। यो खालि खेलकुदका लागि खेलकुद एकछिनको मात्रै होइन, यिनले चाहिँ तपाईँको चाहिँ हामीले त यो गऱ्यौँ सकायौँ भन्ने होइन कि गरिसकेपछि जस्तो यहाँका हरेक पालिकामा खेलकुद शाखा छ होइन, कर्मचारी नियुक्ति छन् भने यो कोचको स्थापना गर्ने, ट्रेनिङको लागि खेलकुद परिषदहरू छ होइन, प्रदेशमा छ, सङ्घमा छ, उहाँहरूले बजेटिङ गर्ने, ल्याउने, तालिम गर्ने। खालि हामीले चाहिँ एउटा भलिबल गरिरहँदाखेरि भलिबल कहाँबाट ल्याउने, जाली कहाँबाट ल्याउँ भन्ने समस्या हुन्छ होइन, कहाँ खेलाउने ग्राउन्डहरू हुँदैन भने यसलाई वर्षौँभरि चाहिँ यो कुरालाई चाहिँ नियमित रूपमा चाहिँ लिइराख्यो भने चाहिँ हाम्रा महिला दिदीबहिनीहरूको क्षमता पनि वृद्धि हुने, खेलकुदमा पनि रुचि हुने होइन, अरू त्यस्ता लुकेका जुन अवसर नपाएका लुकेका जुन हाम्रा बहिनीहरू छन् नि त, यही अवसरबाट चाहिँ बाहिर आउने उहाँहरूको चाहिँ कतिपय रुचि चाहिँ हुन्छ, खेल्ने ठाउँ पाएको हुँदैनन् होइन। त्यस कारणले चाहिँ यो यति यसको यति धेरै महत्त्वपूर्ण महत्त्व छ र एकदम राम्रो प्रभावकारी रूपमा चाहिँ गइरहेको छ। र अब विगतभन्दा यो वर्ष राम्रो हुनेछ, यो वर्षभन्दा अब आगामी वर्षमा यसलाई राम्रो हुँदै जाँदाखेरि हामीले राम्रो हिसाबमा चाहिँ जुन विभिन्न सुधार गर्नुपर्ने कुराहरू पनि सुधार गरेर चाहिँ यो सँगसँगै चाहिँ थुप्रै हामीले चाहिँ यसलाई महोत्सवको रूपमा हामीले चाहिँ यसलाई लिनुपर्छ, उत्सवको रूपमा लिनुपर्छ, ताकि 16 दिने जुन यो विरुद्धको जुन हिंसा विरुद्धको चाहिँ 16 दिने अभियान आयो कि भलिबल आयो है भन्ने कुरा चाहिँ होस्, हरेकको मनमा त्यो कुरा होस् र वर्षभरि चाहिँ महिला दिदीबहिनीहरू हरेक स्कुलले हरेक पालिकाले अगाडि नै यो खालि 3-4 दिनमा मात्रै पर्यटक नै कि अगाडि दिनदेखि नै तालिमको सुरुवात पनि गर्नुपर्छ र गराउनका लागि चाहिँ हामीले आग्रह गर्नेछौँ यो वर्षबाट भन्न पनि म चाहन्छु।
हजुर हजुर। अब लैङ्गिक हिंसा विरुद्धका थुप्रै कार्यक्रमहरू बेला बेलामा भइरहेका छन्। उसो त यो अभियानको सन्दर्भमा पनि बढी कार्यक्रम हुने, अन्य समयमा अब जो पीडितहरूले न्याय नपाएका अवस्थाहरू थुप्रै कुराहरू आउँछन् सञ्चार माध्यममा पनि, त्यो किसिमको अवस्थालाई चिर्दै अब यो लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानमा मात्रै नभएर अन्य समयमा पनि समाजमा विभिन्न किसिमका हिंसा जुन भइराखेका छन् त्यसलाई न्यूनीकरण गर्नका लागि अब यो खेलकुदको आयोजना मार्फत त्यो सन्देश जुन प्रवाह भइराखेको छ, भोलि अब हाम्रो यो कमल बजारको मुख्य कबड हल रङ्गशाला चौकीगढामा जुन सञ्चालन हुँदैछ, यस सन्दर्भमा अब यहाँको अन्य दर्शक दीर्घाहरूलाई के छ म्यासेज अन्तिममा?
अब खास गरी चाहिँ हाम्रो यो लैङ्गिक हिंसा विरुद्धको स्वर दिने अभियानमा चाहिँ हामीले यो वर्षको नारा चाहिँ हाम्रो चाहिँ हरेक व्यक्तिले चाहिँ एउटा म हिंसा गर्दिनँ र अरू हिंसा गरेको पनि सहँदैन भन्ने कुरा चाहिँ प्रतिबद्धता गर्न जरुरी छ। हाम्रो समाज परिवार हामीले चाहिँ हिंसामुक्त भयो भनेपछि मात्रै राष्ट्रको दिगो विकास हुन सक्छ। जुन घरमा हिंसा हुन्छ, जुन समाजमा हिंसा हुन्छ, तनाव हुन्छ, पारिवारिक द्वन्द्व हुन्छ, त्यो समाजमा चाहिँ एउटा दिगो विकास हुन सक्दैन, सुन्दर शान्त समृद्ध हुन सक्दैन। हाम्रो नारा छ, हाम्रो नेपाल सरकारको नारा चाहिँ समृद्धि बनाउने, सुखी नेपाली बनाउने भन्ने छ। हामी सुखी हुनका लागि त हिंसा रहित हुनु पर्यो नि, होइन? हरेक व्यक्तिले चाहिँ कमिटमेन्ट गर्नु पर्यो कि म मेरो कारणले कसैलाई पनि हिंसा नहोस्। हिंसा भन्ने कुरा धेकिने कुरा मात्रै होइन, होइन, मानसिक रूपमा, शारीरिक रूपमा। अहिले पनि एउटा घरेलु हिंसालाई चाहिँ एउटा व्यक्तिगत उसको घरको हिंसा भन्ने मानिएको थियो पहिला, त्यस्तो चलन थियो भने अहिले त्यसलाई सामाजिक अपराधको रूपमा लिएको छ। कसैले पनि यदि हिंसा भएको छ भने, एउटा परिवारमा हिंसा छ भने त्यसको असर त्यो परिवारमा मात्रै जाँदैन, सिङ्गो समाजमा पर्छ, बालबालिकामा माथि पर्छ भने त्यसले दिगो रूपमा चाहिँ गइरहेको छ। र यो हामीले सन्देश दिनका लागि पनि हाम्रा विभिन्न यो खेलकुदको माध्यमबाट, अरू कुनै अन्तर्क्रिया तालिम मार्फत यी कुरा हिंसा अन्त गर्नका लागि पनि होस्, होइन? हामी जति पनि हामीले भोलि नै एउटा ब्यानरमा चाहिँ प्रत्येक व्यक्तिले चाहिँ म हिंसा गर्दिनँ र हिंसा गरेको पनि सहँदैन, अन्याय पनि हामी सहँदैनौँ भन्ने कुरा चाहिँ एउटा प्रतिबद्धता जाहेर गराउनका लागि पनि हामीले सिग्नेचर पनि गराउने गर्दै आइरहेका छौँ, होइन? यहाँ अछाम जिल्लामा चाहिँ थुप्रै अहिले पनि यति धेरै आत्महत्या छ, अहिले पनि मानसिक रूपमा चाहिँ मानसिक समस्या भएका महिलाहरू भेटेका छन्। महिला मात्रै होइन त किशोरीहरू पनि त्यस्ता भेटेका छन् भनेपछि त्यसको पछाडिको कारण भनेको लैङ्गिक हिंसाको उपज नै हो, होइन? मान्छे चाहिँ अन्तिममा आत्महत्या किन गर्छ त भन्दाखेरि आत्महत्या गर्ने भनेको उसको व्यक्तिगत कारण होइन कि सामाजिक कारण हो र त्योसँग हिंसा जोडेको हुन्छ र त्यसको असर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सबैलाई परिरहेको हुन्छ। त्यस कारणले चाहिँ यो समाजलाई चाहिँ हिंसामुक्त पार्नका लागि चाहिँ हिंसामुक्त समाज भयो भने चाहिँ हामी सबै सुखी हुन्छौँ, समृद्ध हुन्छ, होइन? त्यो समृद्ध नारा भनेको एउटा चिल्ला बिल्डिङ लाएर एउटा रोड बनाएर मात्रै हुँदैन। अहिले हाम्रो घर घर रोड पुगेका छन्, मान्छेहरू अहिले पनि हिंसा पीडित छन्, गाउँ छोड्दैछन्, मान्छेले सामाजिक न्याय चाहेका छन् भनेपछि यो सामाजिक न्याय कसरी गर्ने त भन्ने कुरा चाहिँ प्रमुख।
फेरि पनि यो कुराकानीहरूमा जोडिम्ला। यस विषयमा थुप्रै अब यहाँ त लामो समयदेखि सामाजिक क्षेत्रमा काम गरिराख्नु भएको हुनाले थुप्रै अनुभवहरू पनि छन्। न्यायिक क्षेत्रमा अझ भनौँ यो विभिन्न त संविधानले प्राप्त गरेका अधिकारका सन्दर्भमा पनि तपाईँले काम गर्नुभएको हुनाले अर्को दिनमा फेरि यहाँसँग कुराकानी गरौँला। अब यो खेलकुदको आयोजना सन्दर्भमा रहेर जुन समविकास नेपालले आयोजना गरिराखेको छ यस सन्दर्भमा जोडिएर कुराकानी राखिदिनु यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।